साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। महोत्तरीको जनता माविका प्राध्यापकमाथि हातपात, वडाध्यक्षले नियोजित रूपमा प्रहार गरेको प्रधानाध्यापकको भनाई। लमजुङमा डेङ्गु रोगको संक्रमणबाट बच्न सचेतनामूलक अभियान सुरु, 3 जनामा डेङ्गुको संक्रमण भेटियो। र काभ्रेका विभिन्न स्थानमा चौकी नहुँदा प्रहरी सार्वजनिक पार्टीमा बस्न बाध्य, भवन निर्माणमा स्थानीय सरकारले थाल्यो पहल। अब पूरा समाचार। मकवानपुरको भीमफेदीमा टाटा सुमो दुर्घटना हुँदा 10 महिने नाबालकसहित 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा 8 यात्रु घाइते भएका छन्। मृत्यु हुनेमा रामेछापको रजन गाउँपालिकाकी 10 महिने बालिका साम्राज्ञी माझी, महोत्तरी माईस्थान 6 बस्ने 70 वर्षीय वीरसिंह वाइबा, सर्लाही बरहथवा नगरपालिका वडा नम्बर 3 का 60 वर्षीय महेन्द्र सहनी रहेका छन्। टाटा सुमो सडकबाट 50 मिटर तल खसेको थियो। दुर्घटनामा घाइते भएका 8 यात्रुको हेटौँडा अस्पताल र चुरेहिल अस्पतालमा उपचार भइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले प्रदेश 3 को स्थायी राजधानी हेटौँडा नै हुने दावी गर्नुभएको छ। अध्यक्ष थापाले प्रदेश 3 को प्रदेशसभाले छिट्टै प्रदेश 3 को स्थायी राजधानी हेटौँडा बनाउन आवश्यक निर्णय गर्ने विश्वास व्यक्त गर्नुभयो। चितवनको भरतपुरमा स्थानीय सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाब दिने क्रममा अध्यक्ष थापाले आफ्नो गृह जिल्ला भएकाले मात्र नभई हेटौँडा प्रदेश 3 को स्थायी राजधानी बन्न उपयुक्त भएको स्पष्ट पार्नुभयो। हेटौँडा मध्यमाञ्चल क्षेत्रको केन्द्र र यातायातको दृष्टिकोणले अत्यन्तै सुगम रहेको अध्यक्ष थापाको भनाइ छ।
मेरो गृह जिल्ला भएको कारणले मात्र गरेको होइन, राजधानीको निमित्त आवश्यक पर्ने सम्पूर्ण पक्षहरूलाई दृष्टिगत गरेर हेटौँडा निर्णय गरिएको हो। यातायातको दृष्टिकोणबाट अत्यन्तै सुगम रहेको र सम्पूर्ण पूर्वाधारहरू रहेको कारणले गर्दाखेरि हेटौँडा राजधानीको रूपमा निर्णय भएको हो र अब चाँडै नै प्रदेश सभाले यसबारेमा निर्णय गर्नेछ।
अध्यक्ष थापाले सुर्खेतमा गाई हत्या गरिएकोमा आपत्ति जनाउँदै सरकारले दोषीमाथि कडा कारबाही गर्नुपर्ने पार्टीको माग दोहोर्याउनुभयो। महोत्तरीको बलुवा नगरपालिका वडा नम्बर 7 बनौटा स्थित जनता माविका प्रधानाध्यापक कुटिनु भएको छ। प्रदेश सरकारको बेटी पढाऊ बेटी बचाऊ कार्यक्रममा अध्यक्षता ग्रहण सम्बन्धी विवाद भएपछि प्रधानाध्यापकलाई वडा अध्यक्षले हातपात गरेका हुन्।
महोत्तरीको जनता माविका प्रधानाध्यापक महेश झा रोशनलाई बलवा नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष विजय महतोले हातपात गरेका छन्। प्रधानाध्यापक कुटिएपछि विद्यार्थीले वडा अध्यक्षलाई विद्यालयबाट लखेटेका थिए। प्रतिकार स्वरूप वडा अध्यक्ष पक्ष र सशस्त्र प्रहरीले विद्यार्थीमाथि हातपात र ढुङ्गामुढा गरी घाइते बनाएको विद्यालयको भनाइ छ। दुवै पक्षको तनाव सामान्य भइसकेपछि पुग्नुभएका प्रदेश 2 का मुख्यमन्त्री लालबाबु रावतले विद्यालयका कक्षा 8 का 69 छात्राहरूलाई साइकल वितरण गर्नुभएको थियो। यता बलवा नगरपालिकाका मेयर विनोद यादवले वडा अध्यक्षले गलत गरेको प्रतिक्रिया दिनुभएको छ।
शिक्षा जगत है और जे यहाँ के स्कूल के जे इनके वार्ड के नेतृत्व में जे गलत काम कल किया तेकरा घोर आपत्ति करी छे।
वडा अध्यक्षले आफूमाथि नियोजित रूपमा आक्रमण गरेको प्रधानाध्यापकको भनाइरहेको छ। 81 दुई चारजना युवाहरू आएर विद्यालय तोडफोड गरेको प्रधानाध्यापकको भनाइ छ।
त्यही मिटिङ हाम्रो छलफल हुँदै थियो, त्यतिकैमा एकैचोटि जुन कोठामा हामी मुख्यमन्त्रीज्यूको केही सामान्य चियाको लागि व्यवस्था गरेका छौँ, त्यस कोठाकोमा गएर 10-5 जना त्यो वार्डाध्यक्षको साथमा आएर केही युवकहरू तोडफाड गर्न सुरु गर्यो।
वडा अध्यक्ष विजय महतोले प्रधानाध्यापकमाथि पूर्वाग्रही तवरले हातपात नगरेको प्रतिक्रिया दिएका छन्।
गिरलै न बच्चा सबके ओ देह पर गिर पड़लै। तऽ अभियो तोड़फोड़ जाके देखू, तोड़फोड़ कैले वार्ड कार्यालयमे दवा उवा सब तोड़ि देलकै, कुर्सी 5-10 गो तोड़ि देलकै, तकर बाद बोर्ड गिरा देलकै। वही बोर्ड से बच्चाके लागि गेल है, बच्चोके चोट उोट लगलै है।
मुख्यमन्त्रीकै कार्यक्रममा अध्यक्षता ग्रहण गर्न भएको विवाद राम्रो नभएको भन्दै घटनाको सत्य तथ्य बुझी दोषीलाई कारवाही गर्नुपर्ने स्थानीयको माग छ। महोत्तरीबाट रञ्जन कुमार भण्डारीको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम।
प्रदेश समाचारमा अब थप समाचार। नेपाली कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य जनार्दन शर्माले पार्टी एकताका बेला दुई अध्यक्षबीच आलोपालो प्रधानमन्त्री हुने सम्झौता कार्यान्वयन नहुने संकेत गर्नुभएको छ। दागमा आयोजित पत्रकार सम्मेलनमा शर्माले दुई अध्यक्ष आलोपालो प्रधानमन्त्री बन्ने सम्झौताले खासै अर्थ नराख्ने बताउनु भएको हो। विगतका सहमति पार्टी एकीकरण टुङ्ग्याउन गरिएको भन्दै नेता शर्माले सरकारको नेतृत्व आलोपालो गर्ने विषयमा अबका बैठकले निक्रोल गर्ने बताउनुभयो।
पार्टी एकताको सहमति कार्यान्वयन गरिरहेका छौँ। पार्टीलाई जे गर्दा राम्रो हुन्छ, आजको आवश्यकता फेरि पार्टीले नयाँ ढङ्गले निर्णय गर्न सक्छ। आज नयाँ ढङ्गले निर्णय गर्न सक्छ, नयाँ ढङ्गले कार्यविभाजन गर्न सक्छ। त्यो पार्टी एकता पूर्वका निर्णय थिए, अब पार्टी एकता भइसकेपछि आजको कमिटीले निर्णय गर्ने हो, आजको आवश्यकता अनुसार निर्णय गर्ने हो।
पूर्व गृहमन्त्री समेत रहनुभएका नेता शर्माले विप्लव समूहलाई हिंसाको राजनीति त्यागेर मूलधारको राजनीतिमा आउन आग्रह गर्नुभएको छ। लमजुङमा डेङ्गु रोगको संक्रमण देखिएपछि सचेतनाको लागि स्वास्थ्य कार्यालय सक्रिय बनेको छ। स्वास्थ्य सेवा विभाग रोग नियन्त्रण महाशाखाले सार्वजनिक गरेको तथ्याङ्क अनुसार हालसम्म लमजुङमा 3 व्यक्तिमा डेङ्गु रोगको संक्रमण देखिएको छ। लमजुङमा डेङ्गु रोग सम्बन्धी परीक्षण प्रयोगशाला नभएकोले अन्यत्र परीक्षण गर्दा डेङ्गु भेटिएको हो।
हालसम्म चाहिँ लमजुङ जिल्लामा 3 जना व्यक्तिहरूमा चाहिँ डेङ्गु पोजिटिभ आएको छ र त्यो 3 जनाको परीक्षण चाहिँ पोखरामा भएको छ र उहाँहरू चाहिँ नि अब 2 जना पोखरामै रेगुलर बस्ने, कहिलेकाहीँ लमजुङ आउने र एकजना चाहिँ लमजुङकै बासिन्दा भएको चाहिँ भएको छ। त्यसले गर्दा लमजुङ जिल्ला चाहिँ डेङ्गुको लागि असाध्यै जोखिम छ भन्ने चाहिँ हामीले चाहिँ अनुमान गरेका छौँ। त्यसले गर्दा एडिस जातको लामखुट्टेको वासस्थान खोजी गर्ने, नष्ट गर्ने गर्यो भने वास्तवमा डेङ्गुबाट चाहिँ जोगिन सकिन्छ।
लमजुङमा प्रयोगशाला नभएको र उपचार पनि जिल्लाभित्र सम्भव नभएकोले हाल सचेतनामूलक कार्यक्रमलाई प्राथमिकता दिएको स्वास्थ्य कार्यालयले जनाएको छ। वीरगञ्ज महानगरपालिकाको त्रिभुवन उच्च मावि कक्षा 9 मा अध्ययनरत एक छात्रामाथि आज बिहान एसिड प्रहार भएको छ। छपकैया 2 निवासी 15 वर्षीय मुस्कान खातुनमाथि दुईजना युवाहरूले एसिड प्रहार गरेका हुन्। एसिड प्रहारले छात्राको मुख, हात, छाती, पाखुरामा गम्भीर घाउ भएको प्रहरी नायब उपरीक्षक अनन्तराम शर्माले जानकारी दिनुभयो। प्रत्यक्षदर्शीका अनुसार छात्रा सोही बाटो भएर दैनिक विद्यालय जाने गर्थिन्। घटनामा संलग्न छपकैया निवासी शमशाद मियालाई प्रहरीले पक्राउ गरेको छ भने एकजनाको खोजी भइरहेको छ। घाइते खातुनलाई उपचारका लागि काठमाडौँ ल्याइएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। पश्चिम नवलपरासीको सुस्ता गाउँपालिकामा पर्ने नदी खोलामा झोलुङ्गे पुल नबन्दा स्थानीयलाई शास्ति भएको छ। सुस्तावासीलाई नारायणी नदीमा पुल नहुँदा समस्या भएको हो। सुस्ताबाट बाहिर जान नारायणी नदी तर्नुपर्ने बाध्यता छ भने कि भारतीय बाटो भएर जानुपर्ने हुन्छ। नदी तर्न असहज हुने भएकाले भारतीय बाटो प्रयोग गर्ने नागरिकलाई सीमाका सुरक्षाकर्मीको शास्ति खेप्नु परेको छ। सुस्ता बचाउ अभियानको टोली पटक पटक काठमाडौँ गएर विभिन्न मन्त्रालयमा दौडधुप गरे पनि आश्वासन बाहेक अरू केही पाइएको छैन।
यहाँका एकजना महिला पीडामा हुनुहुन्थ्यो, उताको बाटो कटिसकेको थियो, नारायणीबाट हाम्रो त्यो नदी तारेर लग्न सक्ने अवस्था थिएन। त्यति बेला त्यो महिलाको पीडा कस्तो होला, त्यो पीडाको मध्यनजर राख्दै कम्तीमा एउटा प्रस्तुति गृह हुने गरी एउटा अस्पताल या बनिदिए हाम्रो सुस्तावासीको पनि एउटा राम्रो हुन्थ्यो र यो पीडा हाम्रो हराउँथ्यो।
अहिले समस्या युवक उनके जलन होला नहीं गैले में। हाँ, कहना कि पुल आप लोग पुल बनवाते हैं, पुल बन जाइए। हम लोग पुल वहाँ बनवा रहे हैं अपने नेपाल में, वो पुल भी रोक दिया।
1571 मिटर लम्बाइ र 1.6 मिटर फराकिलो पुल निर्माणका लागि त्रिशुली आश्रय जीवी कन्स्ट्रक्सन कम्पनीले 27 करोड रुपियाँमा ठेक्का लिए पनि पुल निर्माण हुन सकेको छैन। काभ्रेको साँगामा अवस्थित प्रहरी चौकी अरुणीको राजमार्ग विस्तारसँगै भत्काइएपछि प्रहरीको सार्वजनिक पार्टीमा बास भएको छ। काभ्रे जिल्लाभरि रहेका स्थायी प्रहरी चौकी 24 र अस्थायी प्रहरी चौकी 7 मध्ये 18 चौकीको आफ्नो भवन छैन। भवनका लागि राजमार्ग आसपासका जग्गा खोजी गरिए पनि टुङ्गो लागेको छैन। भवन नबनुन्जेल प्रहरीले सार्वजनिक पार्टीबाटै सेवा दिनुपर्ने बाध्यता छ।
खै प्रकारहरू चाहिँ हाम्रो इलाका प्रहरी कार्यालय गोकुले छ र एउटा इलाका प्रहरी कार्यालय भगवती स्थानमा छ। भगवती स्थानमा आफ्नै बिल्डिङ छ। अब गोकुलेमा चाहिँ डाँडापारी पर्छ। अब त्यसको कोही प्रकारलाई अब गाडी चाहिँ निकासा भएको छ। भवन चाहिँ त्यति राम्रो छैन।
भवन अभावले घामपानी नबनी सेवा दिन बाध्य भएको प्रहरीको भनाइ छ। काभ्रे पनि राजधानी जोड्ने नाका भएकाले प्रहरी 24 घण्टा तैनात हुनुपर्दछ।
परेका घर टहराहरू हटाउने क्रममा चाहिँ हाम्रो प्रहरी चौकी साँगा पनि त्यही 82 फिटकै रेन्जभित्र पर्ने भएकोले गर्दाखेरि हामीले पुरा चाहिँ सडक विभागकोले चाहिँ अब त्यो भत्काइसकेको कारणले गर्दाखेरि अहिले चाहिँ त्यही नजिकैको अब मन्दिरको पार्टीमा चाहिँ बसिरहेछ, चौकी त्यहीँ बसेर चाहिँ सञ्चालन भइरहेछ।
मुलुकको रक्षाका लागि कटिबद्ध रहने नेपाल प्रहरी र उनीहरूका समस्याका लागि सरकार गम्भीर बन्नुपर्ने स्थानीयको भनाइ छ। एग्रो टुरिज्मको अभियानलाई सार्थक बनाउन बराह ग्रुपले मोरङको ग्रामथाम र 5 तेतरियामा बराह कृषि उपज तथा पशुपालन परियोजना अघि बढाएको छ। करिब 6 करोड रुपियाँभन्दा बढीको लगानीमा 6 बिघा 14 कट्ठा क्षेत्रफलमा पशुपालनदेखि विभिन्न खाद्यान्नको खेती सुरुवात गरिएको हो। बराह ग्रुपले 25 वर्ष व्यावसायिक सफलतासँगै 2 वर्ष अघिदेखि एग्रो टुरिज्म प्रवर्धनका लागि कृषिमा लगानी गरेको छ।
कृषि क्षेत्र जो यो परियोजनालाई चाहिँ व्यवस्थित गरिसकेपछि हामीले चाहिँ के त भन्दाखेरि 8-10वटा चाहिँ एउटा चाहिँ भवन बनाइदिने कि भवन बनाएर चाहिँ कम्तीमा चाहिँ आएर चाहिँ परिवार फ्यामिलीसहित बस्नुहुन्छ होइन। अब चाहिँ जसरी के अरे चाहिँ अहिले चाहिँ होमस्टे स्टाइलको चाहिँ हामीले चाहिँ भविष्यमा सोचिरहेका छौँ।
परियोजनाले विगत 2 वर्षदेखि बेठी लगाएर रोपाई महोत्सवको आयोजना गर्दै आएको छ। त्यस्तै माछा, कुखुरा, गाई तथा उन्नत जातका घाँसको उत्पादनलाई प्राथमिकता दिएको छ।
सरकारले पनि सबै कुरा हेर्दाखेरि, यसलाई बुझ्दाखेरि, उसले अवलोकन गर्न आउँदाखेरि अथवा अनुगमन गर्न आउँदाखेरि उसले चाहिँ सकारात्मक ढङ्गले हेरिरहेको अवस्था पनि छ। यो चाहिँ एउटा कम्पनीले एक खालको बृहत् ढङ्गले सबै खालको चाहिँ नि पशुपन्छीहरू राखेर जुन कृषिलाई अगाडि बढाइरहेको छ, यसलाई हामीले प्राथमिकतामा राख्छौँ भनेर सरकारले पनि भनिरहेको अवस्था छ।
कृषिलाई पर्यटनसँग जोडेर स्वदेशी उत्पादनलाई बजारीकरण गर्न बराहको परियोजनाले थप टेवा पुर्याएको छ। अन्त्यमा प्रमुख समाचार। महोत्तरीको जनता माविका प्रधानाध्यापकमाथि हातपात, वडा अध्यक्षले नियोजित रूपमा प्रहार गरेको प्रधानाध्यापकको भनाई। लमजुङमा डेङ्गु रोगको संक्रमणबाट बच्न सचेतनामूलक अभियान सुरु, 3 जनामा डेङ्गुको संक्रमण भेटियो। र काभ्रेका विभिन्न स्थानमा चौकी नहुँदा प्रहरी सार्वजनिक पार्टीमा बस्न बाध्य, भवन निर्माणमा स्थानीय सरकारले थाल्यो पहल। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।